समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति राम साहेब प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्माननीय प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, राज्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका विभिन्न समिति सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव दिनेश भट्टराईज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ सबैमा राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
कवच फटाफट। विश्राम।
अब नेपाली सेनाको दुईवटा हेलिकप्टरहरूबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ।
सैनिक हवाई सेवाका दुईवटा हेलिकप्टरहरू बिस्तारै पूर्वी दिशाबाट मैदानतर्फ प्रवेश गर्दैछन्। ब्यानर प्रदर्शन भइरहेको ALH NA054 हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी प्रशान्त बहादुर पाण्डेले गर्दै हुनुहुन्छ। साथमा पाइलट महासेनानी प्रताप बोहरा हुनुहुन्छ। पुष्पवृष्टि भइरहेको इक्वेटोरियल NA045 हेलिकप्टरको नेतृत्व पाइलट सहसेनानी निशान कुँवरले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का हुनुहुन्छ। यिनै हेलिकप्टरहरूबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गीचङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदछु। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नेपाली सेनाको श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पवन खत्रीले गर्दै हुनुहुन्छ।
होच होच सात होच तैन मोडा तैन होच हंस सिटाहिर।
सुरक्षा निकायका महानुभावहरू निशान सलामी हुँदा यथास्थानबाट उठी सलाम गर्नुहुनेछ।
को नेतृत्वसहित श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पवन खत्री।